माध्यमिक विद्यालयको विद्यार्थीहरू, कक्षा 10 सेक्सन ख का विद्यार्थीहरू नेपाली हाम्रो श्रम र सीप कवितालाई लयबोध वाचन गर्दैछन्, जुन कविता मुकुन्द शरण उपाध्यायले लेख्नु भएको छ। ल अब सुरु गरौँ लयबोध। ल 1 2 3 सुरु।
नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ। नेपाली भाषा संस्कृति कला साहित्य साच्नेछ। यसैले आऊ नेपाललाई बलियो बनाऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ। नेपाल पोको रहन्छ सितो एउटैले नखाए। नेपाल नाङ्गो रहन्छ टालो एउटा नाना सबैलाई पुर्याऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे। तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे। के छ र गाह्रो होसेमा हैसे सबै नै मिलाए। सबैले चोखो श्रम र सीप स्वदेशमै लगाए। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको। देवता ऋषि मनुष्य मिली वेदान्त गाएको। मुदुम महान डम्बर महान सबभन्दा महान। विश्वमै छैन धरती महान यो देश समान। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल। अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल। ऋषिले सुने रहस्य यही बुझेर सखार। हे धन्य पुर्खा प्रकाश पुञ्ज वदन हजार। नेपाल आमा यो दिव्य आभा जगाऊ कसरी। आलस्य निन्द्रा हीनता सारा भगाऊ कसरी। आशिष देऊ एकै र फेरि पसिना बगाऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ।
ल धन्यवाद।